साथीहरू सबैजनालाई आजको यस भिडियोमा चाहिँ हामी भुजुङ हाइड्रो पावरको आइपिओको बारेमा चाहिँ यो चाहिँ नेप्सेमा सेयर सूचीकृत हुने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ है। त यी कुराहरू बनाउँदै गर्दा हामीले अहिले धेरै कुराहरू सुधार गरिसकेका छौँ र आगामी दिनहरूमा पनि धेरै कुराहरू सुधार गर्नेछौँ भन्ने हजुरहरूलाई चाहिँ आश्वस्त पार्न चाहन्छौँ। र हाम्रो भिडियोमा धेरै कमी कमजोरीहरू होलान् होइन, ती कमी कमजोरीहरू के के छन् ती कुराहरू चाहिँ बताइदिनु होला र ती कमी कमजोरीहरूलाई हामी अवश्य पनि सुधार गर्नेछौँ है त साथीहरू। सर्वप्रथम कुल सूचीकृत सेयर कति रहेको छ? 1 करोड रहेको छ। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 1 करोड रहेको छ। र यसको चुक्ता पुँजी यानि कि पेड अफ क्यापिटल कति रहेको छ साथीहरू? 1 अर्ब रहेको छ। त्यसै गरी ओपनिङ रेन्ज कति रहेको छ? 90.04देखि 270.12मा चाहिँ यसको ओपनिङ रेन्ज रहेको छ। र सूचीकरण हुने मिति चाहिँ कति हो त साथीहरू? 2081 चैत 5 गते रहेको छ। अनि त्यसै गरी संस्थापक सेयर धनीतर्फ चाहिँ 80 लाख सेयर किता रहेको छ, 80%। सर्वसाधारण सेयर धनीतर्फ आइपिओ चाहिँ 20% रहेको छ। सर्वसाधारणलाई चाहिँ 20% आइपिओ चाहिँ रहेको छ, जम्मा गरेर 1 करोड रहेको छ र 100% यसको सेयर स्वामित्व हुन आयो होइन। कम्पनीको जानकारीको लागि चाहिँ यसको प्राइजिङ रेन्ज चाहिँ 90.04देखि चाहिँ 270मा हुनेछ र आइतबार चैत 8 गतेदेखि चाहिँ स्पेसल प्री ओपन सेसनमा चाहिँ पहिलो कारोबार भएपछि मात्र नियमित बजारमा चाहिँ यसको हामीले खरिद बिक्री गर्न पाउनेछौँ। यसको आयोजनाको नाम हेर्छौँ भने चाहिँ माथिल्लो मिदिम खोला जलविद्युत आयोजना यसले बनाउन लागिरहेको छ, जसको कुल क्षमता भनेको 7.5 मेगावाट रहेको छ र स्थान चाहिँ कहाँ रहेको छ? लमजुङ जिल्लामा रहेको छ र प्रवर्धकको रूपमा पनि भुजुङ हाइड्रो पावर लिमिटेड र यसको मेन कम्पनीको रूपमा चाहिँ भुजुङ हाइड्रो पावर रहेको छ। यो बनाउनेको नाम चाहिँ माथिल्लो मिदिम खोला रहेको छ। ल त साथीहरू, आजको लागि चाहिँ हामीले यो कुराहरू बनाइसकेका छौँ र भोलि हामी अझै यस्तै डिटेल इन्फर्मेसनहरू सामु लिएर आउनेछौँ। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हामीसँग जोडिनु हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। र भिडियोमा धेरै कमी कमजोरीहरू चाहिँ हजुरहरूले चाहिँ औँलाइदिनुपर्छ, किनकि हामीले भिडियो गराउँदा सबै कुराहरू पर्फेक्ट भएर चाहिँ भएको हुँदैन, किनकि अब बन्दा बन्दै गर्दा गर्दै सिक्ने हो मान्छेले होइन। त्यही कारणले गर्दा चाहिँ यसमा हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहोला भन्ने आशा गरिरहेको छु। ल हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् एवं मस्त रहनुहोस् र व्यस्त रहनुहोस् है त साथीहरू।